तँलाई गुडिया किनेर आउँछु भनेर। बिहे गरेको उहीँनिर नजिकै लगेको।
नमस्कार दर्शकवृन्द, आज हामी इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 5 कालीखोलामा आएको छौँ। आखिर यहाँ किन आयौँ भने एकजना बहिनी आशिका तामाङले हामीलाई फोन गर्नुभयो, म कहीँ पनि निस्किन सक्दिनँ, हिँड्न पनि सक्दिनँ, यतिखेर मेरो छोरी 11 वर्षको हेरिरहेको छु र मेरो छोरीले हेर्दा हेर्दै पालन पोषण गर्दा गर्दै आज पालन पोषण गर्न सक्दिनँ भनेर उहाँले हामी माझ निवेदन पेश गर्नुभयो र सोही निवेदन पेश गरेर आज हामी यहाँ विभिन्न लाइन टिभीहरू एकसाथमा यहाँनिर आएको छौँ र एकसाथमा आशिका तामाङलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते, मेरो नाम आशिका तामाङ।
खास गरी तपाईँको समस्या चाहिँ के भएको?
मेरो समस्या चाहिँ श्रीमानले अब नहेरेको अब 7 वर्ष भयो मलाई छोडेर गएको। अहिलेसम्म खर्च 1 रुपियाँ पनि पठाएको छैन नानी पाल्ने। अब मैले दुःख सुख त 7 वर्षसम्म पालिरहेको थिएँ नानी, 7 वर्षसम्म पालिरहेको थिएँ। अब म पनि अब नसो च्यापेको भयो कम्मरमा। अब मेरो पनि 1-2 लाख पैसा, एक दुई लाख पैसा अब उयो उपचार गर्दा गर्दै सक्यो। अब भाइले मलाई दुःख सुख गरेर भाइले मलाई अहिलेसम्म पालिरहेको छ। अनि अब
के भन्नुहुन्छ, तपाईँको श्रीमान चाहिँ कति वर्षसँगै बस्नुभयो बिहे गरेको चाहिँ, त्यहाँदेखि तपाईँले छोडेर हिँड्नुभएको?
5 वर्षसम्म सँगै बसेको श्रीमान अब तास खेल्ने, जाँडरक्सी खाने, कुट्ने, केटीसँग लाग्ने, घरमा वास्तै केटीसँग लाग्थे, बगरतिर बाटोतिर सुत्दै हिँड्ने, मलाई वास्तै नगर्ने, घरमा एक्लै।
ए अँ, केटीसँग पनि लाग्नुहुन्थ्यो है?
अब तास खेल्नु गएपछि 6-7 दिनमा घरमा आउने, अब बुढीले के खायो, छोराछोरीले के खायो भनेर सोध्दै नसोध्ने। अनि अहिले मैले नानी दुःख सुख पालिरहेको छु माइतमा गएर। अब मेरो पनि यहाँनिर कम्मरको नसो चेपेर अब डक्टरले भन्छ अब पहिलाको घाउ चाहिँ बल्दिएको, अब पहिला 2 लाख रुपियाँ सक्यो मेरो जिउको लागि। अब मैले नानी के गरी पाल्नु, के गरी पढाउनु, अब दुःख सुख गरी खाइरहेको थिएँ। अब मलाई कसले पाल्ने? अनि अब अपरेसन गर्नु भन्छ, अब अपरेसन गर्ने पैसा पनि छैन मसँग, अब के गर्नु। अब नानी पनि अब अहिले 4मा छ, नानी अब 4मा पढ्दैछ। अब ठुल्ठुलो क्लासमा 12, 11, 13मा अब पढेपछि मैले के गरी पाल्नु? त्यही त उसको बाउ जसरी भए पनि नेपाल आओस्।
तपाईँको श्रीमान चाहिँ पराई पुरुष पराई महिला लिएर गएको हो कि पैसा कमाउनको लागि बाहिर जानुभएको?
पहिला चाहिँ यसो भन्न गएको, अब म इन्डिया जाँदैछु, तिमीलाई दुःख सुखमा हेर्छु, नानी पढाउनु राम्ररी भनेर नानीको हातमा थुकी राखेर नानी म
आफू सम्हालिनु होला आफूले आफै।
अनि अहिले गएर अनि कता भरे बोल्छ, पहिला बोलिसक।
त्यहाँदेखि आउँदै आएन मलाई। म बिजोग भएँ। माइत जाने बेला पनि साडी बेचेर गएको 500मा।
भनेपछि तपाईँ ढाकाको साडी पनि बुन्नुहुन्छ
होइन, मैले बिहेमा दिएको साडी पनि 500 रुपियाँमा बेचेर गएको।
है? तपाईँले मैता जान खर्च नहुँदाखेरि बिहेमा किनिदिएको साडी बेचेर तपाईँ जानुभयो मैता।
हजुर, मैले बिहेमा दिएको साडी पनि 500मा बेचेर गएको, गाडीमा भाडा नभएर। मैले माइतमा गएर कति दुःख पाएँ। मलाई गरिब भन्न कसैले पनि हेरेन।
अनि तपाईँको श्रीमान चाहिँ यतिखेर अर्कै बिहे गरेको हो त पछि थाहा पाउनुभयो तपाईँले?
पछि थाहा पाएको मैले।
अनि तपाईँले बिहे गरिसकेपछि बोलाउनु भएन तपाईँले बिहे गर्नुभएछ?
कति भनेको आउनु, अब मैले एकचोटि चाहिँ फोन गरेको थियो, अनि त्यहाँदेखि अब सन्जितलाई फोन गरेको थिएँ। अनि अब उसको बुढीले उठायो, तेरो बुढा खेला त, तेरो बुढा खोज्छ त, तैँले के गर्छस् भन्दै भने मलाई।
तपाईँले चिनेकै हो त जुन अर्को तपाईँको सौता नै भनौँ न होइन?
चिनेको उनी नजिकै हो, तर मसँग चाहिँ कहिल्यै बोल्थेन। अनि मैले अब तपाईँको गाउँतिर त्यस्तो हल्ला छ अरे, अब त्यस्तो हल्ला सुनेको छु अनि हो भन्दाखेरि, होइन आशिका कसम पनि म त्यस्तो गर्नु सक्दिनँ, म त्यसलाई त्यस्तो भालुनेलाई ल्याउँछु, म तिमीलाई भालुने ल्याउनु भन्दा म ल्याउँदिनँ, पहिल्यै म त्यही केटी बिहे गरिहाल्थेँ, तिमीलाई किन पछि बिहे गर्थेँ र भन्दै भने मलाई श्रीमान।
तपाईँको श्रीमानले तपाईँले विश्वास त्यसरी दिलाउनुहुन्थ्यो?
मलाई विश्वास गर्यो। अनि होइन होला, लाग्यो होला, तिमी लागेकै हो भन्दाखेरि अरू गाउँघरतिर अब गाउँघरतिर कसैको कुरा पनि नसुन, म तिमीलाई धेरै माया गर्छु भनेर नानीको टाउकोमा कसम आशिका मैले खेलाएको छुइनँ केटी भन्दा नानीको टाउकोमा हात राखेर कसम खाएको,
तपाईँको छोरीको टाउकोमा हात राखेर बाचा कसमै खानुहुन्थ्यो, तपाईँ विश्वास गर्नुहुन्थ्यो?
बाचा कसमै खाएको उसले। अनि कसरी मैले विश्वास नगर्नु। अनि मैले कति आएर पनि दुःख गरेँ, मैले सानैदेखि दुःख पाएको, बुढासँग गएर पनि कहिल्यै सुख पाएन।
तपाईँले कति वर्षमा चाहिँ बिहे गर्नुभएको थियो भने?
मैले 17 वर्षमा
लभ म्यारिज हो?
अब 7 महिनासम्म फोनमा बोल्थ्यो, अब लभ हो कि के हो, सानो मोबाइल थियो, माइजूसँग आउँदाखेरि यता यतै बसेको।
तपाईँ माइजूसँग यता आउँदाखेरि यतै यतै बस्नुभयो, 7 महिना चाहिँ सानो टिकटिकै मोबाइलमा तपाईँहरू बात गर्नुहुन्थ्यो?
टिकटिके महिना त्यस्तोमा बोलेको सादामा।
त्यसमा म्यासेज गर्नुहुन्थ्यो कि फोनमा?
मलाई म्यासेज पनि आउँदैन, म पढेको पनि छुइनँ। अब माइतमा पनि दुःखै छ, सानैदेखि दुःख पाएकै हो। अनि टिकटिके फोनमै मैले सादा मोबाइलमा फोन गर्थेँ।
तपाईँले टिकटिके मोबाइलमा 7 महिना बोल्नुभयो तपाईँको श्रीमानसँग। तपाईँको श्रीमानको नाम
बोले। नागरिकतामा चाहिँ प्रेम कुमार छ, अनि सन्जितै भनेर बोलाउँछु म चाहिँ।
प्रेम कुमार के? प्रेम कुमार चाहिँ के छ?
प्रेम कुमार केरुङ लिम्बू हो।
केरुङ हो, लिम्बू हुनुहुन्छ उहाँ। उहाँले 7 महिनासम्म लभ गर्नुभयो, के के गरेर फकाउनु भयो अनि आज किन छोडेर जानुभयो त? के लाग्छ?
अब बिहे गरौँ गरौँ भने अब म त केटाकेटी त्यो जस्तै थियो, बुद्धि पनि थिएन, बिहे गरौँ आशिका।
भाँडाकुटी खेले जस्तै लाग्यो तपाईँलाई?
अनि माइजूले पनि भने यतिको केटा त पाउँदैन आशिका भने उसलाई, अनि यतिको केटी पनि पाउँदैन भनेर मक्खै पऱ्यो अब।
तपाईँ मक्ख पर्नुभयो।
अनि ऊ पनि रुयो फेरि, अनि आशिका बिहे गरौँ भन्दा रुयो।
अँ अँ
अब मलाई त के थाहा र, पहिलाचोटि फोनमा बोलेको, म अरूसँग पनि बोल्थिनँ, अब के थाहा भयो सादा महलमा अब सानोमै बोलेको, अनि अब यस्तो केटा त मैले पाउँदिनँ होला
के किनै पाए जस्तो भयो तपाईँलाई त्यतिखेर है?
अनि अब यस्तो केटा त मैले पाउँदिनँ होला, अब म त बुढी भएर बस्छु होला, यस्तो केटा पाउँदिनँ होला, साँच्ची अब मलाई माया गर्दा चाहिँ त्यो केटा माया गर्ने मैले संसारमा पाउँदिनँ होला भनेर गरेको, मलाई
अँ अँ त्यहाँदेखि तपाईँले 17 वर्षको बेमा यहाँ यही गाउँमा आउँदाखेरि तपाईँले यहीँ बसिराख्नुभयो।
बिहे गर्यो। यही गाउँमा माइजूसँग आएको म पहिला
तपाईँहरूको सम्बन्ध कति वर्षसम्म सँगै बस्नुभयो र तपाईँहरूको श्रीमानले 5 वर्ष पछाडि चाहिँ तपाईँको श्रीमान चाहिँ म पैसा कमाउनु इन्डिया जान्छु भन्नुभयो, अनि इन्डिया जाँदा जाँदै अर्को तपाईँकै छिमेकी लिएर गयो।
5 वर्षसम्म। हजुर। छिमेकी लिएर गएको।
यतिखेर तपाईँको श्रीमानले हेरिराखेको छ यो भिडियो होइन? तपाईँले यतिखेर परदेखि हेर्दै हुनुहुन्छ, तपाईँ क्यामेरा हेरेर भन्नु के भन्नुहुन्छ?
हजुर।
तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ,
अब जसरी अब त्यत्रो वर्ष त अब 7 वर्षसम्म हेरेन, अब घरमा आउनु, नानीलाई हेर्नु, मलाई अब हेर्नु, मैले पाउने अधिकार पाउनुपर्छ, म त्यति नै भन्छु।
जसरी घरमा आउनु भन्नुहुन्छ।
जसरी भए पनि घरमा आउनु। मैले कति बहिनीहरूलाई पनि खबर पठाएँ घरमा आउनु आउनु भनेर। मैले 7 वर्ष भयो मलाई कसैले हेरेन, मलाई कसैले सहयोग पनि गरेन। म कति बिमारी भयो होला, म कति तडपेँ, भोक भोकै कति हिँडेँ, मैले धानहरू खेती गरेँ, यहाँनिर दिदीहरूको त्यो धान पनि बेचेर खाइदियो बुढोले, मेरो जुली पनि बेचेर खाइदियो, मेरो माइत जुली पनि बेचेर खाइदियो, मैले माइत गरेर दुःख गरेको पैसा सबै खाइदियो।
तपाईँ जुली पनि बेचेर खाइदियो। अनि यतिखेर यहाँ माइता, अनि यहाँ चाहिँ को को हुनुहुन्छ घरमा चाहिँ?
मेरो केही छैन, मलाई कङ्गाल बनाएर छोड्यो। यहाँ चाहिँ बुवा एक्लै हुनुहुन्छ।
बाबा एक्लै हुनुहुन्छ।
हजुर,
यतिखेर तपाईँको श्रीमान भन्ने घरमा हुनुहुन्न, तपाईँ पनि यतिखेर अब यहाँ
घरमा हुनुहुन्न। अब म माइतमा दुःख सुख नानी पाल्दै थिएँ होइन, अस्ति अब फ्याक्ट्रीमा, चिया फ्याक्ट्रीमा काम गर्दै थियो। अब बहिनी र म गएको फ्याक्ट्रीमा, अब सँगै बहिनी, अब म सँगै काम गर्ने बहिनी काम गऱ्यो। अब मैले काम गर्नु नसकेर 12 बजी नै आएको, काम नसकेर गर्नु
तपाईँको बिरामी चाहिँ नसा चेपेको छ यतिखेर।
नसा चेपेछ ढाडमा, अब उपचार गर्ने पैसा छैन, अब म मर्नु बाहेक अरू केही पनि छैन। मलाई कसले हेर्छ र हेर्ने मान्छे कोही
जुन मान्छेले तपाईँले एउटा विश्वास गर्नुभयो सोही मान्छे यतिखेर तपाईँसँग हुनुहुन्न होइन?
कुन मान्छे? मेरो ढाडमा नसा चेपेछ, अब सबैले हस्पिटल जा भन्छ, क्यान्सर हुन्छ भन्छ, पैसै छैन। अब भाइले कति मलाई हेरेस्।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको घरमा?
अब बुवा मम्मी, अब मम्मी पनि सिधा सिधा हुनुहुन्छ, बहिनी पनि सिधा सिधा। अब बहिनीको पनि पाल्स भएको छ, अनि भाइले अब बहिनीलाई हेर्नु पऱ्यो नि, अब मलाई हेरेर अब म कहिले जाति हुनै सकेन, मर्छ होला नानी। अब नानीले मम्मी छिटो आउनु है भनेछ, नानीले अब बाबा खोज्छ, बाबा अब घरमा छिटो आउनु भन्नु नि मम्मी भनेछ, म यता आएपछि अब बाबा आउँछ भनेपछि नानीले अरूको बाबाले सबैलाई स्कुलमा अब देख्छ अरे, अनि त्यहाँदेखि तिम्रो बाबा चाहिँ खोइ भन्दाखेरि अब इन्डिया जानुभएको छ, बाबा कहिले आउँछ मम्मी भन्छ। अब
भनेपछि तपाईँले छोरीले चाहिँ बाचा गर्नुभएको छ कि म बाबा लिएर आउँछु भनेर आउनुभएको छैन।
म बाबा लिएर आउँछु नानी भनेपछि नानी आउने थियो, अब आइतबारदेखि इक्जाम अरे, अनि नानी नआएको।
भनेपछि बाबा आउनुहुन्छ भनेरै बाबाले खोजिरहेको छ।
बाबा कुरा कति गर्छन् तर बाबाले एकचोटि सम्झेर फोन गर्दैन नानीले।
तपाईँको श्रीमानको नाम
सन्जित केरुङ।
सन्जित केरुङ। दर्शकबिन, म तपाईँले एकचोटि म आह्वान गरेँ, हामीले विभिन्न खालको सामाजिक सञ्जालमा भिडियोहरू हाल्दै गर्दाखेरि आज सन्जित केरुङले चाहिँ आफ्नो श्रीमतीले म पैसा कमाउँछु भनेर इन्डिया जानुभएछ र उहाँले इन्डिया पैसा कमाउनु मात्रै होइन, पैसा कमाउनु सँगसँगै अर्को कान्छी श्रीमती पनि लिएर जानुभएको उहाँ आफ्नै खुद श्रीमतीले बताइराख्नु भएको छ। कृपया यो भिडियो तपाईँहरू इन्डियामा बसोबास गर्दै हुनुहुन्छ र इन्डियाबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु कि जहाँसम्म सन्जित केरुङको हातसम्म यो भिडियो पुर्याइदिनु र उहाँको आफ्नो परिवारलाई सम्हाल्नु होला। र घरमा मेरो पछाडिपट्टि देख्दै हुनुहुन्छ जुन यतिखेर एकदम जीर्ण अवस्थामा भइसकेको छ यो घर। यो घरको अवस्था तपाईँहरू हेर्दै हुनुहुन्छ, जहाँ चाहिँ आफ्नो छोराहरू यही घरमा जन्मे, यही ठाउँमा हुर्के, यतिखेर आफ्नो बाबा पनि एक्लै बस्नुभएको छ। खाना पकाउनको लागि समेत मान्छे यहाँ हुनुहुन्न, उहाँ एक्लै बस्नुभएको छ। उहाँ पनि एउटा दमको रोगी हुनुहुन्छ। कतिखेर यो संसार छोड्नुहुन्छ त्यो कुनै टुङ्गो छैन। छिमेकीहरू भन्दै हुनुहुन्छ कि यो घरमा आउनलाई पहिले जुन घरमा चाहिँ रेडियो बज्छ, रेडियो बज्दाखेरि म पक्कै पनि हुनुहुन्छ भन्ने आश गर्नुहुँदो रहेछ र छिमेकी आउनुहुँदो रहेछ। यदि रेडियो बजेन भने यहाँ आउन पनि डर लाग्दो रहेछ। त्यो पनि यस्तो ठाउँमा छ कि यतिखेर जहाँ चाहिँ यो म मेरो पछाडि क्यामेराको के अरे फ्रेममा देख्दै हुनुहुन्छ, यस्तो ठाउँ छ जहाँ चाहिँ एउटा यो एकदम जङ्गलको बिचमा छ यो घर र यहाँ आउनलाई छिमेकी आउन पनि निकै कठिनै हुन्छ। यस्तो ठाउँमा बस्ने एकजना जुन सञ्जित केरुङ उहाँ चाहिँ यतिखेर सम्पर्कविहीन हुनुभएको छ। सम्पर्कविहीन किन हुनुभयो अथवा उहाँ तपाईँले आशिका तामाङसँग बिहे गर्नुभयो र तपाईँ एक्कासी किन सम्पर्कविहीन हुनुभयो? आखिर उहाँले तपाईँले अर्कै केटी नै लिएर जानु थियो भने आखिर उहाँको जिन्दगी त तपाईँले बर्बाद गर्नु नै भएको छ। त्यसैले तपाईँ के गरेर हुन्छ, कसरी गरेर हुन्छ, तपाईँ जसरी भए पनि उहाँको समस्या अथवा तपाईँहरूको समस्या चाँडै सम्पर्कमा आएर हल गरिदिनु होला, म यो अनुरोध गर्न चाहन्छु। र विदेश तथा स्वदेश तथा विदेशमा रहेर हेर्नुहुने सम्पूर्ण हाम्रा विभिन्न अनलाइन टिभीका शुभचिन्तकहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु कि एकचोटि प्लिज फेरि एकचोटि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आशिका तामाङको आफ्नो न्यायको लागि अथवा उहाँले जति पनि यतिखेर बोलिराख्नुभएको कुराहरूको लागि चाहिँ तपाईँले यो भिडियो एकचोटि सेयर गरिदिनु होला भन्दै आजको हामी बसेमा अन्त्यतिरको छौँ। र तपाईँको श्रीमान यतिखेर सम्पर्कविहीन भयो, तपाईँकै छिमेकीले एउटा बहिनी लिएर गएको छ भन्नुभएको छ होइन?
हजुर,
के उहाँसँग यतिखेर पनि सम्पर्कमा जोडिँदै हुनुहुन्छ त तपाईँ?
मसँग त कन्ट्याक्ट, मलाई त अब उसले लिएर गएको, मलाई त एकचोटि फोन पनि गरेको छैन, मलाई थाहा पनि छैन।
आज 7 वर्ष बितिसक्यो,
7 वर्ष, एकचोटि 7 वर्ष बितिसक्यो, तर अब मलाई फोन नगरे पनि त, मलाई मन नपरे पनि त अब नानीलाई त गर्नु आउँछ नि त।
नानी छ है, उहाँको नासो छ,
नानी छ, नानीले कति बाबा खोज्छ स्कुलमा सबैको।
अरू छोरी मान्छे 7 वर्षसम्म नसम्झिकन अरूसँग बिहे गरेर जान्छ, तपाईँ चाहिँ किन पर्खिनु भएको?
अरू अरू अब छोरीको मायाले अब म पनि अब उसको बाबाले नै अर्को लिएर गयो, म पनि अर्कोसँग जाँदा छोरीको हालत के होला र, हुन्छ होला। मैले छोरी सम्झेर नगएको, छोरीको भविष्यको लागि बसेको थिएँ।
छोरीको भविष्यको लागि तपाईँ
म दुःख सुख कमाइ खाँदै थियो, मेरो नसा च्याप्यो, अब काम गर्नु सक्दिनँ, छोरी पाल्नु पनि साह्रो भइरहेछ अहिले। अनि अब मैले के गर्नु, मर्नु पाए उपाय केही पनि छैन। मलाई आजै भोलि हस्पिटल जाँदा हुन्छ, म काम गर्नु पनि सक्दिनँ। अब सुत्दा पनि एक पाटा मात्रै सुत्नुपर्छ, एक पाटा अब पिपै पिप निस्किन्थ्यो, पहिला पनि पिपै पिप निस्किएको, एक वर्ष त म सुतेको नै, पानी जस्तो निस्किन्छ यहाँ कम्मरमा, घाउ नै भएको छ, अहिले पनि छ।
पिप मतलब कस्तोमा त्यस्तो घाउ नै भएको छ, देखाउनु मिल्छ?
यो मोबाइलमा चाहिँ छ, देखाउन अलिक अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो हुन्छ। ठिक छ, हामी सम्भव त हामीले देखाउने थियौँ तर अप्ठ्यारो भएको हुनाले हामी देखाएको छैनौँ। सम्झिनु त यतिखेर पनि पिप निस्किरहेको छ है, र उहाँले ड्रेसिङ गर्नको लागि पनि हामी छ है, पैसा छैन है घरमा।
पैसा छैन, अब सबैले हस्पिटल भन्छ, अब कहाँबाट पैसा ल्याउनु जानु, अब आफूसँग खाने त छैन, नानीलाई कपी पेन्सिल किन्ने त पैसा छैन, म कहाँबाट जानु, अब मर्नु पाएको उपाय मेरो केही पनि छैन। अब कम्मरै कुन्छ होला जस्तो लाग्छ।
अब के लाग्छ तपाईँको श्रीमानले यतिखेर पराई केटी लिएर गएको छ भन्दै हुनुहुन्छ, अब उहाँले त मलाई हेर्छ जस्तो लाग्छ कि तपाईँको खास माग के छ?
अब घरमा आओस्, अनि घरमा आएपछि सल्लाह गर्नुपर्छ, अब डिभोर्स गर्नुपर्छ कि के गर्नुपर्छ। अब घरमा ऊ आओस्, जसरी भए पनि ऊ चाहिँ आओस् घरमा, त्यति
भनेको मतलब तपाईँको श्रीमान आएपछि समस्याको हल गर्नै पर्यो होइन?
गर्नै पर्छ। अब यत्रो 7-7 वर्ष नानी हेरेको छैन, मैले दुःखले हेरिरहेको छु। अब 7 वर्षसम्म त पैसा दह्रै कमायो होला नि त नि, अब कमाउनै पऱ्यो नि त नि। अब बुढी छोराछोरी छोडेर गएपछि त नि त्यत्रो वर्षमा 7 वर्षसम्म नहेरेपछि एक कल फोन पनि छैन, कस्तो छ के खायो नानीले बुढीले केही थाहै छैन।
फेसबुक आइडीहरू छ उहाँको?
मसँग त बोल्दैन, थाहा छैन, अरूसँग छ होला।
फेसबुक आइडी पनि थाहा छैन तपाईँलाई है?
म त अब पढेको पनि छुइनँ।
भनेपछि तपाईँको श्रीमान यो गाउँ छोडेपछि एकचोटि सम्पर्कमा छैन, तपाईँले सम्पर्क गर्नु भएन,
छैन। अरू मैले गरेको तेरो बुढा खोसे तैँले के गर्छस् भन्दै भने निरा
अनि तपाईँको श्रीमानले चाहिँ गर्नुपर्ने अनि अर्कै मान्छेले किन गर्नुभयो?
होइन, श्रीमानलाई गरेको उसको बुढीले चाहिँ उठाएको,
अर्कै मान्छे, तपाईँको श्रीमान बोलेन,
बोलेन। तेरो बुढा खोसे तैँले के गर्छस् तँ रन्डी भालुनी भन्दै भने मलाई करायो।
उल्टी गाली गर्नुहुन्छ,
उल्टो गाली गर् त नक्कली, तेरो बुढा खोज्छु म, जहाँ जाँदा पनि मलाई भेट्नु सक्दैन, तैँले के गर्छस् भन्दै भने।
तपाईँले के भन्नु भएन?
मैले के गर्नु, मैले फोन काटेँ नि, अब के गर्नु, छाडा मुख छाडै मन परी भने अनि के गर्नु, त्यसलाई
त्यहाँदेखि अरू केही भन्नु भएन।
केही भनेन। त्यहाँदेखि मैले एकैचोटि मात्रै फोन गरेको थिएँ। अब जस्तो जे भए पनि अब घरमा आऊ भन्नु आँटेको थिएँ मैले श्रीमानलाई, तर उठाएन उसले, कहिले फोन गरेन।
श्रीमानले फोन नउठाएपछि
बुढीले एकैचोटि अब त्यो निराले एकैचोटि उठाएर तेरो बुढा खोज्छ तैँले के गर्छस् तँ भालुनी रन्डी कुकुर्नी, तँ निस्केर गइहाल, तँ घरमै नबस भन्दै भन्यो। त्यहाँदेखि कहिले गरेन, मैले गरिनँ, त्यति नै मलाई पुग्यो।
कहिले गर्नु भएन?
त्यहाँदेखि अब के गर्नु, अब मन परी बोलिहाल्छ। अब श्रीमानलाई गर्दाखेरि श्रीमानले जान्नुपर्ने हो नि त। अब मलाई दुःख सुखमा नहेरे पनि त अब छोरी छ 11 वर्षको, छोरीलाई त हेर्नुपर्छ नि त। अनि छोरीलाई पनि हेरेन, कहिले सम्झेन छोरीलाई, टुराइ बनायो।
11 वर्षको अन्तरालमा 4 वर्षसम्म चाहिँ तपाईँको छोरी, तपाईँको श्रीमान सँगै हुनुहुन्थ्यो।
अहिले बाबै चिन्दैन, सँगै थियो हामी, राम्रै थियो। अनि पछिदेखि खोइ के भएको नि, पहिल्यैदेखिकै थियो अरे त्यसको।
तपाईँ
सुत्ने खाने बस्ने गर्थ्यो अरे। म माइत जाँदा पनि घरमा ल्याएर सुताउँथ्यो उसले मलाई।
अनि
यहाँनिर बस्नुहुन्थ्यो, दिदीहरूले सुनाएको, राति राति जहिले बस्नु आउँथ्यो अरे।
यहाँ
त्यसले आँखाले देखि देखि आएको नि त। अब फाल्टु केटी आएको भए त अब उसले जानेन होला भन्थेँ मैले होइन। अब जानी जानी आएको, जानी जानी आँखाले देखि देखि आएको।
अब के गर्नुहुन्छ तपाईँको श्रीमान आउनुहुन्छ भने यतिखेर? अब यतिखेर त महिलाहरूको विभिन्न खालको यो कानुनहरू बनेको छ, बहुमुद्दा हाल्नु सक्नुहुन्छ।
अब ऊ श्रीमान आएपछि कुरा गर्नुपर्छ सबै कुरा, म त केही जान्दिनँ। म त आउँछ होला अब यत्रो भिड आउनुपर्छ।
आएन भने
अब कसरी गएको छ त्यसरी आउनुपर्छ नि। अब
7 वर्ष त आएन, तपाईँले सम्पर्क गरेको छैन भने के आउला भन्ने विश्वास छ त तपाईँलाई?
विश्वास छ, अब आउनै पऱ्यो नि त। बुवा पनि यस्तो बिमारी हुनुहुन्छ, अब म यता हेरौँ, अब बुवासँग बसौँ भने पनि अब खानेकुरा लाउने कुरा नानी पढाउने केले अब खर्च छैन, खेतबारीहरू छैन, केही छैन। अनि बिजोक हुन्छु म पनि, त्यही भएर अब माइतमै बसेको। अनि देवरले पनि अब भाउजू माइतमा गएर बस्नु भन्दै भनेको मलाई। भाइ नन्दा अब भाइ बहिनी मसँग सबै मजाले बोल्छ, तर बुढा मात्रै खत्तम हो।
तपाईँको सबैले माया गर्नुहुन्छ, तर सिर्फ तपाईँको श्रीमानसँग चाहिँ तपाईँहरू पछिल्लो समय बाँध्नुभयो कि के भएर चाहिँ यसरी छुट्नुभयो तपाईँहरू?
सबैले मलाई माया गर्छ बहिनीहरू श्रीमान मात्रै हो त्यस्तो भएको। अब बाँच्नु त ऊ केटीसँग लागेपछि जहिले बाँच्ने नि।
तपाईँले चुथोर्नुहुन्थ्यो पुरा यसरी यसरी चुथोर्नुहुन्थ्यो
हजुर, म त केही गर्थिनँ नि, कहाँ सक्नु अब त्यसले, उसलाई केही गर्नु पनि सक्थेन होइन नि। अब गाउँको मान्छेलाई पनि सोद्धा हुन्छ, यति म बिग्रेर हिँडेको भने भने सबैजनाले म कस्तो छु भनेर।
होइन? मतलब बुढाबुढी चाहिँ बाँध्नुहुन्थ्यो कि भनेको
बात थिएन, उसले मलाई कुट्थ्यो, जाँडक्सी खायो आयो, तास खेल्यो आयो, कुट्यो गर्छ। अब घरबाट छोडेर तास खेल्नु हिँडेपछि 7 दिनमा 8 दिनमा घरमा आउने, घरमा सुत्नै नआउने।
मात्रै
म त अब दिदीहरूकोतिर भाउजूहरूकोतिर सुत्नु जाने राति भएपछि। अब यत्रो जङ्गल छ, अनि त्यो जङ्गलमा डर लाग्छ मलाई एक्लै सुत्नु।
डर लागेर
अब अनि नानी बोकेर जानु पर्थ्यो अर्काको घरमा सुत्नु।
खानासाना खायो, अर्को घरमा गयो होइन, सुत्यो।
खानासाना खायो गयो, तर्साउँछ फेरि यो घरमा तर्साउँछ नि, डाङ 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 डुङ गर्छ अब राति हुँदो।
के हुन्छ यहाँ
अनि अहिले त म बस्दिनँ, भाउजूहरूकोमा बस्छु।
होइन? अहिले पनि तर्साउँछ र? पहिले तर्साउँथ्यो,
पहिला साफै तर्साउँथेँ,
बस्नै सक्नुहुन्न थियो।
बस्नै सक्दिनँ अब।
तपाईँको श्रीमान चाहिँ बाहिर गएर 7-8 दिनमा मात्रै फर्किनुहुन्थ्यो।
8-8 दिनमा मात्रै आउने, नानी बिमार छैन नआउने, वास्तै छैन, घरमा कहिले नबस्ने।
त्यति 7-8 दिनमा घर आएर पनि ड्याम ड्याम दिन्थ्यो है ड्याम किन।
कोही बेला त ऊ केटी घरमै सुत्नु जान्थ्यो, त्यहीँ बस्यो त्यहीँ खेल्थ्यो।
अनि त्यत्रो कुरा थाहा हुँदाखेरि तपाईँ किन चुप लगाएर बस्नुहुन्थ्यो?
अब मैले के गर्नु त, अब म सिधा मान्छे के गर्नु, अब पढे लेखेको छैन। अब देवारले पनि यहाँ खोल्चीमा भेटेर ट्याम्का ट्याम्प कुटेको अरे त्यो निरालाई, उही पर दाजुको मोबाइलबाट म्यासेज गरेर भेट्नु आऊ मलाई भनेको थियो अरे।
कहाँ यहीँ पर, यहाँ पर ठुलो खल्सामा?
आयो अरे अँधेरोमा, भाइलाई त राति हुँदा आयो अरे नि, भाइलाई त च्याप्पै अँगालो माऱ्यो अरे निराले त, अनि ड्यामका ड्याम कुट्यो अरे नि भाउजू।
अँ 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 राति अँ
अनि एक्लै गनगन गरिरहेको छ, एक्लै बोलिरहेको छ, भाइ के भयो भनेको। अनि मैले कुटेँ नि, तपाईँले सुन्नु भएन भने के थाहा त मैले सुनिनँ भन्दै भने।
कसले कुटेको त्यो केटीले?
त्यो केटीलाई कुटेको भाइले।
अनि दाजु चाहिँ?
दाजु त यहीँ घरमै थियो, दाजु माथि रहेको थियो।
ए भनेपछि म्यासेन्जरमा चाहिँ भेटौँ भनौँ।
होइन, सादा मोबाइल थियो त्यतिखेर, मेसेन्जर थिएन उसको। सादा मोबाइलमा चाहिँ अब खोल्चीमा भेट्न आइज भनेपछि आयो, ऊ आयो, टाउको दुख्यो भन्दै त ऊ आयो। अनि भाइले चाहिँ अँधेरोमा दाजुभाइ एउटै ड्रेस लाउँछ नि त लुगा, अनि अँगालो मार्दाखेरि दाजु भनेर अँगालो मार्दाखेरि भाइलाई मारेछ।
ए ए अँ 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 अँ
अनि ड्यामका ड्याम हान्दैछ भाइले।
अनि दाजुभाइ नै गएको कि दाजु चाहिँ मात्र यहाँ बस्नुभएको थियो?
भाइ मात्रै गएको कुट्नुलाई,
ए अनि उता चाहिँ भाइ भनेर चिनेन त्यो केटीले?
भाइ भनेर चिनेन, भाइ र दाजु बराबरी छ नि त, उत्रै उत्रो।
ए ए अनि त्यहाँदेखि दाजु नै भनेर अँगालो मार्दाखेरि चाहिँ कुटा भेट्यो।
अनि भाइ खुट्टा भेट्यो दह्रो भाइको, त्यतिखेर हात खुट्टा भाँच्नु रहेछ भाउजू भन्यो। भाउजू अब तपाईँले जे गर्नु छ त्यही गर्नु भन्छ भाइले त मलाई माया गर्छ, आफ्नै दिदी जति गर्छ भाउजू।
त्यत्रो हुँदाखेरि पनि तपाईँले समाज राख्नु भएन त?
अब मैले के गर्नु त, म सिधा मान्छे, अब पढे नलेखेको, अब के थाहा त मेरो लागि को बोल्छ र, कोही पनि छैन यो गाउँमा मेरो।
माया लाग्थ्यो, जे भए पनि श्रीमानको माया लाग्थ्यो, जति जे गरे पनि।
हजुर, श्रीमानकै माया लाग्थ्यो।
त्यही भएर पनि तपाईँ यसरी आज उहाँले छोडेर गएको 6-7 वर्षसम्म, 7 वर्षसम्म पनि तपाईँ पर्खिराख्नु भएको छ, आफ्नो बच्चाको केयर गरेर बस्नुभएको छ, जे जस्तो दुःख गरेर पालन पोषण गर्दै हुनुहुन्छ, तर यतिखेर आफै थलिनु भएको छ यतिखेर।
श्रीमानको किन पर्खिरहेको छु। हजुर, दुःख गरेर पालिरहेको छु। आखिर अब मेरो अब कसले पाल्ने, अब यो अवस्थामा चाहिँ अब चाहियो,
अब यो अवस्थामा चाहिँ तपाईँको छोरीलाई म पाल्न सक्दिनँ, के गरेर हुन्छ, आउनु पर्यो हेर्नु पर्यो भन्ने नै हो तपाईँ।
आउनु पर्यो हेर्नु पर्यो। अब छोरीलाई यत्रो वर्ष त पाल्यो, अब म अझै पनि पाल्नु सक्थेँ छोरीलाई, तर के भन्नु अब आफै नसक्ने भएर चाहिँ अब तपाईँहरूसँग सम्पर्क गरेको।
भनेपछि त्यो समस्या भएर चाहिँ हामीसँग जोडिनु भएको।
त्यसम्म अब कति बोलाएँ बहिनीहरूलाई पनि, दाजुलाई बोलाउ भन्छु, भाउजू कति बोलाउनु, मेरो मुखै दुखिसक्यो, नआएपछि मैले के गर्नु।
सम्पर्कमा त हुनुहुन्छ नि उहाँ?
उनीहरू बहिनीहरू त बोल्छ, तर म चाहिँ बोल्दिनँ। सबैजना बोल्छ, बुवालाई खर्चहरू पठाइदिन्छ, तर नानीलाई चाहिँ कहिले सम्झिनँ उसले, मेरो छोरी छ भनेर कहिले सम्झिनँ।
छोरीलाई सम्झिनु के छ, उता गएर उहाँले पनि सन्तान जन्माइसकेको हो उता?
छोरा छ अरे भनेको सुनेको, उता श्रीमानको छोरा छ अरे, कान्छीपट्टि पनि छोरा छ।
ए कान्छीपट्टि पनि छोरा छ। तर अब तपाईँ अब उहाँ तपाईँको श्रीमानले नहेरे।